दर्शकवृन्द नमस्कार। जीवन सृष्टिको अनुपम उपहार र स्वस्थ जीवन मानिसको सबैभन्दा ठूलो सम्पत्ति। तर जीवन बाँच्दै जाँदा स्वास्थ्यमा अनेक समस्याहरू उत्पन्न हुन्छन्। तिनै स्वास्थ्य समस्याहरूको समाधान खोज्ने कार्यक्रम हेल्थ डेस्कको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक शुक्रबार दिउँसो 2 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। कार्यक्रम हेल्थ डेस्कमा हामी विभिन्न स्वास्थ्यका विषयमा विषय विज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आज हामी मानसिक स्वास्थ्य सम्बन्धी समस्याका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, आज हामी कुराकानी गर्दैछौँ मानसिक रोग विशेषज्ञ डाक्टर तनवीर अहमद खानसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
आज हामी मानसिक स्वास्थ्यका विषयमा कुराकानी गर्छौँ। यो ठ्याक्कै मानसिक स्वास्थ्य भनेको के हो अथवा यसको समस्या चाहिँ हामीले कसरी बुझ्न सक्छौँ सामान्यतया यो बुझ्दाखेरि?
अब मानसिक स्वास्थ्य भनेको चाहिँ हाम्रो जुन ओभरअल स्वास्थ्य छ त्यसको एउटा अभिन्न अङ्ग हो। जस्तै विश्व स्वास्थ्य सङ्गठनले भन्छ कि शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, त्यसपछि स्पिरिचुअल हेल्थ, आध्यात्मिक स्वास्थ्य र सामाजिक स्वास्थ्य, यो चाहिँ चारवटा स्वास्थ्यको चाहिँ विभिन्न डाइमेन्सनहरू हुन्छ। अब त्यसैमध्ये चाहिँ एउटा चाहिँ मानसिक स्वास्थ्य हो। जबसम्म मान्छे मानसिक हिसाबले स्वस्थ हुँदैन उसलाई चाहिँ स्वस्थ मान्न मिल्दैन। अब मानसिक स्वास्थ्य भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन मस्तिष्कका केही कामहरू हुन्छन्, जस्तै हामीले भावना हुन्छ, इमोसन होइन, त्यस्तै हाम्रो सोचाइ हुन्छ, थिङ्किङ, हाम्रो व्यवहारहरू हुन्छन्। अनि हामीले चाहिँ केही कुराहरू जस्तै बाहिरी कुराहरूलाई चाहिँ हामीले पर्सिभ गर्छ, पर्सेप्सन भनेको हामीले थाहा पाउने, सुन्ने होइन। अनि त्यो सबै कुरा चाहिँ ब्यालेन्समा चलिरहेछ र उसले चाहिँ आफ्नो दैनिक दिनचर्याहरू मजाले काम गर्न सकिरहेछ, उसले समाजसँग सामान्य तरिकाले घुलमिल हुन सकिरहेको छ र ऊ एउटा प्रोडक्टिभ, उसको चाहिँ आफ्नो फ्यामिलीलाई, समाजलाई, देशलाई चाहिँ एउटा प्रोडक्टिभ लाइफ दिन सकिरहेछ भनेपछि त्यस्तो मान्छेलाई हामीले ऊ मानसिक रूपले स्वस्थ छ भन्न मिल्छ। र यिनी कुराहरूमा केही गडबडी भयो, उसको चाहिँ जस्तै भावनामा चाहिँ केही विचलित भयो भावना, जस्तै अब ऊ प्रायः जसो उदास बस्न थाल्यो, आत्तिन थाल्यो, बढी डराउन थाल्यो, अथवा चाहिँ उसको चाहिँ थिङ्किङमा, सोचमा जस्तै केही भ्रमहरू सिर्जना हुन थाल्यो, उसको मनमा चाहिँ नकारात्मक सोचहरू बढी आउन थाल्यो, अथवा उसको चाहिँ सोचहरू जुन अलिकति इरेसनल, इलोजिकल सोचहरू बढी आउन थाल्यो र उसको व्यवहारमा परिवर्तन हुन थाल्यो, जस्तै ऊ बढी रिसिन थाल्यो अथवा चाहिँ उसले आफ्नो शरीरको हेरचाह राम्ररी गर्न थालेन, ऊ समाजमा चाहिँ अलिकति एन्टी सोसल टाइपको चाहिँ असामाजिक कामहरू गर्न थाल्यो, अथवा ऊ लागु औषधमा बढी जान थाल्यो। अब यस्ता यस्ता चाहिँ यस्तो कुरामा डिस्टर्बेन्स आयो, कुनै किसिमको चाहिँ अवरोध आयो र त्यसले गर्दा चाहिँ उसको दिनचर्यामा असर परिराखेको छ र ऊ चाहिँ पहिला गरिराखेको कामहरू राम्रो तरिकाले आफ्नो निर्वाह गर्न सकिरहेको छैन, समाजसँग परिवारसँग चाहिँ मजाले चाहिँ सम्बन्धहरू चाहिँ स्थापित गर्न सकिरहेको छैन र ऊ एउटा प्रगतिशील भन्नाले प्रोडक्टिभ लाइफ बिताउन सकिरहेको छैन भने हामीले यसलाई मानसिक समस्या भन्छौँ अथवा रोग भन्छौँ। अब यसमा केही केही लक्षणहरूको जस्तै क्राइटेरिया हुन्छ, जस्तै अब कोही मान्छे उदास भयो अथवा डराइरहेछ भनेपछि, आत्तिरहेछ भनेपछि त्यो त मानसिक लक्षणहरू भयो। तर उसलाई रोग भएको छ कि छैन भन्ने कुराको लागि चाहिँ एउटा विशेष चाहिँ मापदण्ड छ, क्राइटेरिया छ, जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले हरेक रोगको लागि चाहिँ तोकेको छ र त्यो क्राइटेरियाहरू फुलफिल भयो भने हामीले अब यसलाई डिप्रेसन भयो, यसलाई सिजोफ्रेनिया भयो, यस्ता यस्ता चाहिँ रोगहरू चाहिँ हामीले डायग्नोसिस गर्छौँ।
त्यो त सामान्यतया हामीहरू जस्तो डराउने अथवा कहिलेकाहीँ चाहिँ एकान्त मन पर्ने अथवा स्वाभाविकै हिसाबले हामी चाहिँ भावुक हुने अथवा एकान्त मन पराउने यी लगायतका विभिन्न कुराहरू छन् नि, त्यो आम मानिसहरूको स्वभावका कुराहरू हुन् अथवा ती संवेगात्मक विषयहरू पनि हुन्।
हजुर।
त्यसलाई लिएर यो मान्छे चाहिँ डिप्रेसनमा छ अथवा यो मान्छे चाहिँ तनावमा छ अथवा यो मान्छेलाई मानसिक समस्या नै छ भनेर चाहिँ कसरी किटान गर्ने त्यसो भए?
त्यसको चाहिँ यस्तो हुन्छ, जस्तै ब्लड प्रेसर त सबैको हुन्छ शरीरमा तर त्यो ब्लड प्रेसरको चाहिँ एउटा मापदण्ड छ कि 140 भन्दा माथि गयो भने त्यसलाई हामीले हाइपरटेन्सन भन्छौँ, तर कसैको 120 छ 30 छ भनेपछि त्यो त नर्मल भयो।
एकदम,
हो त्यस्तै जति पनि लक्षणहरू छन् त्यो हरेक एउटा सामान्य मान्छेमा पनि त्यस्ता लक्षणहरू हुन्छन्। हरेक मान्छे रिसाउँछ, कहिले उदास हुन्छ, कहिले फ्रस्ट्रेट हुन्छ, कहिले शङ्का गर्छ।
तर ती जुन लक्षणहरू आइरहेको छ त्यो टेम्पोररी हुन्छ, केही समयको लागि हुन्छ, क्षणिक हुन्छ र त्यो परिस्थितिले चाहिँ जुन परिस्थिति छ त्योसँग चाहिँ त्यो प्रोपोर्सनेट हुन्छ भन्नाले त्यसलाई हामीले चाहिँ बुझ्न सक्छौँ कि उसको बुवा मऱ्यो त्यही भएर ऊ उदास छ, होइन? त्यसलाई चाहिँ हामीले एक्सप्लेन गर्छौँ र त्यो केही समयको लागि हुन्छ र जब परिस्थिति बदलिन्छ ऊ फेरि सामान्य अवस्थामा फर्किन्छ र त्यो समस्याले चाहिँ उसको दैनिक दिनचर्यामा असर परिरहेको हुँदैन। तर जब त्यही लक्षणहरू चाहिँ लामो समयसम्म रहिरहन्छ, उसको चाहिँ लक्षण किन आयो त्यो बुझ्न सकिँदैन, किनभने सबै कुरा मिलेको छ तैपनि ऊ उदास भइरहेछ, केही उसलाई खतरा छैन तैपनि ऊ डराइरहेको छ, होइन?
ए मिलेको छ।
उसलाई चाहिँ सबै जाँच गरेर हेर्दा रोग देखिएन तैपनि ऊ म मर्छु भनेर ऊ एकदम चिन्तामा बसिरहेको छ र त्यो लामो समयसम्म भइरहेको छ र उसलाई अप्ठ्यारो भइरहेछ, ऊ घरि यहाँ जान्छ घरि त्यहाँ जान्छ, ऊ आफ्नो दैनिक कामहरू गर्न सकेन भने त्यो अवस्थामा मात्रै हामीले चाहिँ उपचारको आवश्यकता पर्छ।
त्यस्ता मान्छेहरू अथवा त्यस्ता व्यक्तिहरू नेपालमा कति छन् अथवा नेपालको सिचुएसन चाहिँ कस्तो छ? तपाईँ चाहिँ अब विशेष गरी बङ्गलादेशमा पढेर यहाँ आउनुभएको छ र नेपालगञ्जको आसपासको क्षेत्रमा पनि तपाईँ 10 वर्ष भयो यो क्षेत्रमा काम गर्न थालेको।
हजुर हजुर।
अहिले चाहिँ नेपालगञ्ज मेडिकल कलेजमा नर्सिङ होममा तपाईँ कार्यरत हुनुहुन्छ। यसको सिनारियो चाहिँ कस्तो छ पश्चिम नेपालको अझ विशेष गरी चर्चा गर्दाखेरि?
अब चाहिँ नेपालमा चाहिँ पुरै कन्ट्री लेभलमा चाहिँ कुनै त्यस्तो अहिलेसम्म अध्ययन भएको छैन कि यहाँको चाहिँ एक्चुअल नम्बर कति छन् मानसिक स्वास्थ्यको।
ए
तर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले जुन स्टडी गरेको छ त्यसमा चाहिँ के देखेको छ भन्दा हरेक 4 जना अथवा 5 जना मान्छेमा एकजनालाई मानसिक समस्या छ।
एकजना मानसिक स्वास्थ्य
अब त्यो अनुसार 20 देखि 25% सम्म चाहिँ नेपालमा पनि हुनसक्छ भनेर हाम्रो एउटा अनुमान छ। अब त्यो हिसाबले यहाँको पपुलेसनमा हेर्ने हो भने त लगभग 40-50 लाख जति मान्छेहरूलाई चाहिँ समस्या छ। अब त्यसमध्ये पनि जस्तै कति कडा खालको मानसिक रोगहरू हुन्छन्, जुन एउटा हाम्रो जनमानसको चाहिँ एउटा धारणा हुन्छ कि मान्छे बौलाएर हिँड्यो, एकदम ऊ एकदम असामान्य टाइपको व्यवहार गरिरहेको छ, होइन? हो, त्यस्तो टाइपको चाहिँ लगभग पुरै जनसङ्ख्याको 1% हुन्छन् कडा खालको। बाँकी जस्तै अब निन्द्रा परिरहेको छैन, आत्तिरहेछ, बाहिरबाट हेर्दा मान्छे सामान्य देखिन्छ, तर उसलाई चाहिँ कतिपय लक्षणहरूले चाहिँ उसले अप्ठ्यारो डिस्टर्ब भइरहेको हुन्छ। अब त्यस्तो लक्षणहरू भनेको चाहिँ लगभग सबै मिलाएर चाहिँ 20 देखि 25% छ।
ए हामी कतिको आत्तिनुपर्ने स्थितिको तथ्याङ्क हो यो?
अब जस्तै अन्य रोगहरू जस्तै कसैलाई सुगर भयो, क्यान्सर भयो, यस्तो भनेको चाहिँ मान्छेलाई 50-60 कटेपछि हुन्छ। तर मानसिक रोगमा के देखिएको छ भन्दाखेरि यो 14-15 वर्षकै उमेरदेखि सुरु हुन्छ। जुन बेला मान्छे पढाइ गरिरहेको हुन्छ, ऊ आफ्नो चाहिँ केरियर डेभलप गर्न खोजिरहेको हुन्छ, जुन बेला उसको एउटा कमाउने चाहिँ बेला हुन्छ, त्यही बेला नै सबभन्दा बढी यसले असर गरिरहेको हुन्छ। अब त्यसले गर्दा चाहिँ उसको चाहिँ कमाउन सकेन, ऊ पढ्न सकेन, ऊ आफ्नो खुट्टा उभिन सकेन, त्यसले गर्दा चाहिँ उसले परिवारलाई चाहिँ योगदान गर्नुपर्ने कुरा गर्न सकिरहेको छैन। त्यसले गर्दा यसले एउटा ह्युज इम्प्याक्ट गर्छ। र जति पनि सुसाइडको घटनाहरू छन् त्यसमा 90% चाहिँ म के देखेको छ भने उसले कुनै न कुनै किसिमको मानसिक समस्याले गर्दा नै उसले आत्महत्या गरिरहेको हुन्छ।
ए
र सुसाइड भनेको चाहिँ अहिले संसारमा चाहिँ दोस्रो चाहिँ सबभन्दा चाहिँ मेन मुख्य कारण हो मान्छेको मृत्युको।
मृत्युको।
अब त्यही भएर चाहिँ यसलाई चाहिँ अप्रत्यक्ष रूपमा हेर्दाखेरि त यसले ठुलो एउटा असर गरिरहेको छ, जुन एउटा फाइनेन्सियल असर पनि गरिरहेको छ, सामाजिक पनि, साइकोलोजिकल हरेक लेभलमा चाहिँ यसको चाहिँ ठुलो असर परिरहेको छ।
जस्तो आजको कार्यक्रममा हामीले यसका कारणहरूको उत्खनन त्यति धेरै गर्न नसकौला, तर सामान्यतया चर्चा गर्दाखेरि चाहिँ यो समस्या चाहिँ कसरी सुरु हुन्छ? तपाईँले अगाडि पनि भन्नुभयो भर्खरै टिनेज सुरु भएको छ तर उसमा पनि मानसिक समस्या चाहिँ देखिएको छ।
हजुर हजुर।
एउटा परिपक्व युवा छ, उसलाई कमाउनु पर्नेछ, पढ्नु पर्नेछ, आफ्नो करियर र समाजको लागि चिन्ता गर्नुपर्नेछ, ऊ आफै पनि डिप्रेसनमा परिरहेको छ। यस्तो समस्या चाहिँ के कारणले हुन्छ? उसको आफ्नो शरीरभित्रको कमजोरीको कारणले हो अथवा समाजको कारणले हो, के कारणले हुन्छ यस्तो?
अब यसको चाहिँ कारणहरू भन्दाखेरि एउटै कारण चाहिँ हुँदैन। अब प्रायः जसो मान्छेको बुझाइ के छ भने केही टेन्सन भयो, कुनै किसिमको उसको लाइफमा घटना घट्यो र त्यसैको फलस्वरूप चाहिँ उसलाई तनाव भयो र उसलाई यस्तो भएको, त्यसको चाहिँ मेन कारण त्यो होइन। किनभने त्यही समाजमा सबैजना बसिरहेको छ, त्यो परिस्थितिबाट धेरैजना गुज्रिरहेको छ, सबैले हुनुपर्ने, तर चाहिँ त्यस्तो देखिँदैन।
एकदम हो, हुनुपर्ने।
अब यसमा चाहिँ मुख्य कारण भनेको जस्तै एउटा बायोलोजिकल कारण भन्छ, त्यसमा चाहिँ एउटा जेनेटिक भन्नाले हाम्रो बुवा आमा वंशबाट चाहिँ कतिपय हाम्रो जिनमा चाहिँ त्यो रोग सम्बन्धी चाहिँ जिनहरू आएको हुन्छ र त्यसैबाट चाहिँ यो वंशानुगत हिसाबले चाहिँ सर्छ प्रायःजसो रोगहरू। त्यो बाहेक जस्तै हाम्रो दिमागको बनावट, त्यसमा भएका केमिकलहरूको असन्तुलनले गर्दाखेरि, त्यसपछि चाहिँ तपाईँको केही साइकोलोजिकल कुराहरू जस्तै उसको स्वभाव कस्तो छ, उसँग समस्यासँग जुझ्ने क्षमता कस्तो छ, उसको आफ्नो बुद्धि कस्तो छ, आइक्यू जुन हामीले भन्छ इन्टेलिजेन्स कस्तो छ, त्यसपछि बल्ल आउँछ चाहिँ उसको समाज कस्तो छ, फ्यामिली सपोर्ट कस्तो छ, उसको आर्थिक अवस्था कस्तो छ, हैन, उसको छरछिमेकको अवस्था के छ। यो सबै कुराको सम्मिश्रण भएर यदि चाहिँ त्यो जुन च्यालेन्जहरू आइरहेछ त्यसलाई चाहिँ उसको आफ्नो सिस्टमले जित्यो भने उसलाई भएन, र त्यो समस्याले चाहिँ उसमाथि चाहिँ ओभर पावर गर्यो भने उसमा चाहिँ समस्या देख्न थाल्छ।
ए
त्यही भएर चाहिँ यसको मल्टिफ्याक्टोरियल भन्छ हामीले कज, धेरै कुराहरू हुन्छन् त्यससँग जोडिएका र तिनै कुराहरूमै गडबडी भएर चाहिँ उसलाई रोग हुने हो। र कुनै बाह्य कारणले जस्तै कसैले डिप्रेसन भयो भन्दैमा कुनै ठुलो ट्रेजेडी पर्नुपर्छ अथवा उसलाई दुःख परेको सबै कुरा राम्रो भइरहेछ तैपनि मान्छे डिप्रेसनमा जान सक्छ। त्यो भनेको चाहिँ उसको बायोलोजिकल कारणले भएको हो, उसमा वंशानुगत रोग छ र उसको दिमागको केमिकल चाहिँ गडबडी भयो र चाहिँ ऊ डिप्रेसनमा गयो, उसलाई आफै थाहा हुन्न म किन डिप्रेसनमा छु। अब यस्तै चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ भनेको वंशानुगत र त्यो बायोलोजिकल कारण भन्छ दिमागको जुन केमिकलहरू बिग्रेर, र केही केही कुराहरू जस्तै अब तनावले हुन्छ, जस्तै अब कसैले स्ट्रेस डिसअर्डर भन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस, जस्तै कुनै घटना घट्यो, बलात्कार भयो अथवा कोही मान्छे बित्यो, कुनै ठुलो दुर्घटना चाहिँ फिल भयो भने चाहिँ त्यसैको झझल्को आइराख्ने, उसको एउटा मस्तिष्कमा चोट पर्छ एउटा, अनि त्यसले गर्दा चाहिँ हुन्छ।
जस्तो तपाईँले यति धेरै कुरा गरिराख्दाखेरि चाहिँ यसको सुरुवाती लक्षणहरू पनि होला। हामी विशेष गरी कडा खालका मानसिक रोगीहरूलाई चाहिँ हामीले विभिन्न शब्दहरूले पुकार्छौँ, उनीहरू चाहिँ घर छोडेर हिँड्नुपर्ने स्थिति पनि आउन सक्छ, उनीहरूको लागि छुट्टै उपचारको विधि पद्धति होला। तर त्यो त्यहाँसम्म पुग्न नदिनको लागि हाम्रा घर परिवारकै सदस्यहरू चाहिँ उसलाई चाहिँ अब डिप्रेसन हुन सुरु हुन थाल्यो, मानसिक स्वास्थ्य समस्या चाहिँ सुरु हुन थाल्यो है भनेर चिन्नको लागि, जान्नको लागि, बुझ्नको लागि चाहिँ के कुरामा ध्यान दिन सक्छौँ हामीले आफ्नै परिवारका सदस्य, साथीभाइ अथवा आफ्नो गाउँ छर छिमेकका व्यक्तिहरूको विषयलाई कुरा गर्दाखेरि चाहिँ?
अब यो एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले सोध्नुभयो। यसमा के छ भन्दाखेरि अन्य रोग जस्तै यो आँखाले त देखिँदैन, जस्तै कसैलाई चोट लाग्यो, खुट्टा भाँच्यो, ज्वरो आयो, उसको जिउ छाम्दा तातो छ, निमोनिया भयो, सास फेर्न गाह्रो भयो, अब त्यसमा चाहिँ सजिलै नै त्यो कुरा आइडेन्टिफाई हुन्छ र बेलैमा उसलाई उपचार गर्न सजिलो भइहाल्छ।
देखिँदैन, सजिन्छ,
अब यो कस्तो हुन्छ, मनमा डिस्टर्ब हुन्छ, उसको सोचमा डिस्टर्ब भइरहेको हुन्छ र मान्छेहरूले त्यति केयर गर्दैन, त्यो त्यति ध्यान दिन सकिरहेको हुँदैन। अब यसमा के छ भन्दाखेरि जस्तै अब यो मानसिक रोग त सानो बच्चादेखि लिएर वृद्धसम्म हुन्छ। अब हरेक स्टेजमा चाहिँ त्यसलाई चिन्ने चाहिँ तरिका फरक फरक छ। अब जस्तै प्रायः जसो बच्चा स्कुल जान खोजिरहेको छैन, अनि गार्जियनहरूलाई उसले गाली गरेर कुटेर चाहिँ जबरजस्ती पठाउँछन्, तर उसलाई त्यो स्कुल फोबिया भइरहेछ, स्कुलमा उसलाई कुटपिट भइरहेछ अथवा उसलाई बुलिङ गर्छ, जस्तै अरू बच्चाहरूले उसलाई जिस्काउने काम गर्छ, अथवा के उसलाई डर छिरेछ, जस्तै कति स्कुलमा हुन्छ नि त्यहाँ भूत छ भनेर हल्ला गरिदिन्छन्, बच्चा डराउँछ त्यहाँ स्कुलमा जान। त्यो हामीले बुझिदिनुपर्छ। जस्तै तपाईँको बच्चा अरू बेलाको व्यवहारभन्दा अलिक भिन्दै व्यवहार गरिरहेछ भनेपछि चाहिँ केहीलाई समस्या हुनसक्छ भनेर बुझिदिनु पर्यो। अनि त्यसलाई चाहिँ बेलामा विशेषज्ञलाई चाहिँ लगेर चाहिँ सल्लाह लिनु पर्यो। त्यस्तै अब अलि ठुलो मान्छेहरू जस्तै कुलतमा फस्न थाल्छन् 14-15 वर्षमा। अब पहिला मजाले सबैसँग हाँस्ने बोल्ने गर्थ्यो, गेम खेल्न जान्थ्यो, टिभी हेर्थ्यो घरमा। अब ऊ कोठा थुनेर बस्छ प्रायः जसो, आफ्नो कुराहरू सेयर गर्न खोज्दैन, उसको खल्ती चाहिँ उसको आमालाई छाम्न दिँदैन, अथवा घरबाट बहाना गरेर धेरै पैसा माग्छ तर केमा खर्च गर्यो भनेर उसले चाहिँ भन्न सकिरहेको हुँदैन, भनेपछि कहीँ कुलतमा फसेको हुनसक्छ कि होइन।
भन्दैन।
अब त्यसमा चाहिँ बेलामा हामीले ध्यान दिनु पर्यो। अब त्यस्तै पछि गएर जस्तै डिप्रेसन, एन्जाइटी, सिजोफ्रेनिया, साइकोसिस यस्ता रोगहरू हुन्छन्। अब त्यसमा रोग अनुसार फरक फरक लक्षण हुन्छ, तर मुख्य कुरा के देख्नु हेर्नु पर्यो भनेको उसको पहिलाको भन्दा व्यवहार अलिक चेन्ज भइरहेछ, उसको खाना, भोग, निन्द्रा चाहिँ सबै कुराहरू चाहिँ पहिलाको भन्दा अलिक फरक भइरहेछ र उसले जुन गर्नुपर्ने काममा चाहिँ उसले ध्यान पुर्याउन सकिरहेको हुँदैन, उसको चाहिँ कार्यक्षमता बिस्तारै घट्दै गइरहेछ भनेपछि चाहिँ यसलाई कुनै समस्या भइरहेको छ र उसलाई बेलैमा हामीले सोधपुछ गरेर बुझ्न खोजेर उसलाई डक्टरकोमा लैजानु राम्रो हुन्छ। तर के हुन्छ भन्दाखेरि प्रायः जसो गार्जियनहरूले चाहिँ यसले जानी जानी ढोङ गरेको हो भन्छन्, या चाहिँ हाम्रो पालामा हामीले त यस्तो गरेको चाहिँ तैँले किन गर्दैन, झन् उल्टै चाहिँ गाली गलौज गर्ने, थर्काउने, धम्क्याउने त्यस्तो गर्न थालेपछि झन् उसले आफ्नो कुरा सेयर गर्दैन। अनि अथवा थाहा पायो उसलाई चाहिँ केही समस्या भइरहेछ भनेपछि अब यो रोग हो, यो एक किसिमको अन्य रोग जस्तै रोग हो, उपचार गरेर ठिक हुन्छ भन्ने सोच्दैनन्। अब कति जस्तै केटी मान्छेहरूमा चाँडै बिहा गराइदिने, बिहा गरेपछि यसलाई सन्चो हुन्छ भन्छन् होइन। अब कति धामी झाँक्रीमा लगेर चाहिँ अब त्यो बेला भूत लाग्यो देउता लाग्यो यस्ता यस्ता कुराहरूमा चाहिँ टाइम बर्बाद गरिदिन्छन्। अनि त्यसले गर्दा अब उनीहरू चाहिँ उपचार गर्न पाइरहेको अवस्था छैन। र के देखेको छ भन्दाखेरि जति पनि मानसिक रोगीहरू छन् हाम्रो जस्तो निम्न अथवा मध्यम खालको जुन देशहरू छन् त्यसमा चाहिँ 5 जना मध्ये चाहिँ 4 जनाले उपचारै नपाएर बसिरहेको छन्। त्यति चाहिँ लगभग 60 देखि 80% मान्छे उपचारै पाउँदैनन्। अनि उपचारै नपाएर त्यत्तिकै बिचरा बसिरहेछन्। कतिलाई त रोग छ भन्ने पनि थाहा छैन, कति रोग भएर पनि डाक्टरकोमा जान डराइरहेछन्।
थाहा छैन।
अब कति ठाउँमा चाहिँ जान खोज्छन् तर त्यहाँ डाक्टर छैन, उपचारको सुविधा छैन। अनि यस्तै यस्तै प्रब्लमहरू छ। र यसलाई चाहिँ बेलैमा हामीले गऱ्यो भने जस्तै तपाईँ प्रत्येक दिन सुन्नुहुन्छ त्यहाँ आत्महत्या गर्यो, सुसाइड गर्यो। अब त्यो भनेको चाहिँ बेलैमा घरका मान्छेले बुझ्न सकेर बेलैमा उपचार गर्यो भने त उसको आत्महत्याबाट त जोगाउन सकिन्थ्यो होला उसलाई। अब एउटा चाहिँ 18 वर्ष 20 वर्षको उमेरको मान्छेहरू चाहिँ सुसाइड गरेर ज्यान फालिदिन्छन्, उसको घर परिवारको लागि कति ठुलो एउटा ट्रेजेडी हुन्छ हेर्नुहोस्।
हो।
कति एउटै बच्चा भएको मान्छे सुसाइड गरिदिन्छ, अब बाउआमालाई कति ठुलो चाहिँ एउटा आघात पर्छ। त्यही भएर अलिकति चाहिँ बुद्धि पुर्यायो भने चाहिँ हामीले केही हदसम्म चाहिँ त्यसलाई कम गर्न सकिन्छ।
जस्तो तपाईँले अगाडि भने जस्तै धेरै व्यक्तिहरू स्वास्थ्य उपचारबाट त्यसको पहुँचबाट टाढा रहेको कुरा बताउनु भयो, त्यसको कारण चाहिँ के हो? हामीसँग तपाईँ जस्तै यस्तो डक्टरहरूको कमी भएको कारणले हो अथवा हामीसँग त्यस्तो पहुँच नपुगेर हो अथवा चेतनाको कमीको कारणले हो?
अब केही हदसम्म त अब त्यो डाक्टरको कमी भएर र त्यो सुविधाहरू जस्तै अब मुख्य मुख्य सहरहरूमा त अहिले छ होइन, पहिला तैपनि अझै दुर्गम ठाउँहरूमा चाहिँ डाक्टर पुगिसकेको छैन। अब उनीहरूलाई चाहिँ उपचार गर्नको लागि या त इन्डिया जानु पर्यो, काठमाडौँ जानु पर्यो, त्यसको लागि आर्थिक स्थितिले साथ दिइरहेको हुँदैन। तर त्योभन्दा पनि मुख्य कारण चाहिँ अलिक चेतनाको कमी। र यसमा के छ भन्दाखेरि जस्तै अन्य रोग त यो रोग हो, यसले कुनै चाहिँ शारीरिक गडबडी भएर भएको हो भनेर चाहिँ मान्छे आउँछन्। र मानसिक रोगको लक्षण अलिक फरक भएको कारणले र बाहिरबाट आँखाले नदेखिने लक्षणहरू छ, ऊ भित्र फिल भइरहेछ। त्यो कारणले गर्दाखेरि प्रायः जसोको बुझाइमा के छ भन्दा यो रोग होइन। अनि अहिले पनि नेपालमा जस्तै धेरै ठाउँमा देवी देवताले गर्दा कसैले बोक्सी गराएर कि लागु भागु गरेर कसैले मोहनी लगाइदियो भनेर अथवा चाहिँ के भूत प्रेत अथवा कोही मरेको मान्छेको त्यो आत्माले आएर उसलाई दुःख दिइरहेछ भने यस्ता धारणाहरू अहिले पनि एकदम व्यापक छ होइन।
जस्तो हाम्रो यो व्यवहार चाहिँ कस्तो छ? जस्तो त्यस्तो मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई गर्ने व्यवहार चाहिँ अलिक कस्तो छ, कस्तो पाउनु भएको छ?
अब व्यवहार त चाहिँ अलिकति घरकै मान्छेहरू जस्तै कति आउँछन्, महिलाहरू आउँछन्, मेरो बुढाले थाहा पायो भने त मलाई छोडिदिन्छ, अनि बुढासँग लुकाएर औषधि खान्छन्। त घरकै मान्छेले पनि चाहिँ त्यो एक्सेप्ट गर्दैन यसलाई।
ए
अब घरकै मान्छेले हेला गर्यो भने बाहिरको मान्छेले त अब डेफिनेटली चाहिँ पोजिटिभ व्यवहार त गर्दैन होइन। अनि त्यसले गर्दा चाहिँ मान्छेहरूको कस्तो छ, बरु क्यान्सर लाग्यो एड्सै लाग्यो भने पनि बरु त्यसलाई स्वीकार्छन्, तर कसैले सामान्य हल्का किसिमको चाहिँ मानसिक रोग लाग्यो भने चाहिँ अरे फलानालाई त यस्तो भयो चाहिँ होइन, अनि कसैले थाहा पाइदिन्छ भनेर ऊ डराइ डराइ औषधि खाने अवस्था छ र बिचैमा छोडिदिने र घरका मान्छेहरूलाई सेयर गर्दैनन् होइन। कतिकाले चाहिँ यो औषधि खाएर यसले झन् बिगार्छ भनेर त्यस्ता भ्रमहरू एकदम बढी छ हेर्नुहोस्।
ए
र त्यो भ्रम चाहिँ किन फैलिरहेछ भन्दाखेरि अब केही त त्यो कल्चरल कुराहरू छन् पुराना, जस्तै अब अन्डरस्ट्यान्डिङका कुराहरू छन्, तर कतिपय कुराहरू हाम्रै मेडिकल पर्सनहरूबाट पनि हुन्छ। जस्तै अब हामीले औषधि लेख्छौँ, अब पसलमा गयो, ए यो त मानसिकको दबाई दिएछ डाक्टरले, अब त्यहाँ उसलाई भड्काइदिन्छ, उसले औषधि के खाइदिन्न हेर्नुहोस्।
ए
अनि अब अन्य जस्तै हाम्रो बाहेक अन्य विधाका जो डक्टरहरू छन् तिनीहरूको पनि एकदम अलिक नेगेटिभ टाइपको चाहिँ होइन
ए भन्नाले सामान्यभन्दा अलिकति अस्वाभाविक व्यवहार चाहिँ गरिदिने अथवा त्यस्तो हाउभाव दिने।
गर्छन्। अब हामी त डक्टर, हामीले नि त गरिदिन्छन्। अब म मानसिक रोगको डाक्टर हो भनेपछि त मान्छेले एकचोटि हेर्छ, कुरा गर्न पनि डराउँछ होइन। अनि जब एकछिन कुरा गर्छ नर्मलै छ जस्तो लाग्छ भने बल्ल खुलेर कुरा गर्छ।
अनि भनेपछि पेसेन्टहरूलाई कति ठुलो चाहिँ स्टिगमा चाहिँ झेल्नुपर्छ हेर्नुहोस्।
यसको उपचारका विधि पद्धतिका विषयमा कुरा गरौँ न। एउटा भ्रम पनि छ, यो मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूको उपचार चाहिँ पूर्ण रूपमा निको हुँदैन भन्ने भ्रम छ, त्यो के हो, साँचो हो?
अब जस्तै पूर्ण रूपले निको नहुने रोग त धेरै छन्। जस्तै कसैलाई डायबिटिज पूर्ण रूपले निको हुँदैन, हाइपरटेन्सन रोग निको हुँदैन, कसैलाई चाहिँ किडनीको रोग लाग्यो त्यो त। त्यस्तै मानसिक रोगमा पनि प्रायःजसो रोगहरू चाहिँ त्यो यो वंशानुगत रोग कारणले हो, त्यही भएर पूर्ण रूपले निर्मूल चाहिँ हुँदैन। तर हामीले जसरी एउटा सुगर भएको पेसेन्टको चाहिँ सुगरलाई कन्ट्रोलमा राख्न सक्छौँ, प्रेसरलाई कन्ट्रोलमा, दम भएकोलाई दमलाई कन्ट्रोलमा राख्न, त्यस्तै यसमा पनि म्याक्सिमम् लगभग लगभग अलमोस्ट सबै रोगहरूलाई चाहिँ हामीले सही तरिकाले उपचार गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले एउटा नर्मल अवस्थामा फर्काउन सक्छौँ। जुनमा अब जस्तै मसँग एकजना न्यायाधीश आउनुभएको थियो, सिजोफ्रेनिया भनेको सबभन्दा कडा खालको रोग हो। उहाँले चाहिँ 3 वर्ष चाहिँ न्यायाधीशको 30 वर्षसम्म चाहिँ जागिर गरेर सर्वोच्चको न्यायाधीश भएर रिटायर हुनुभएको। अब त्यो सिजोफ्रेनियाको रोगको औषधि उहाँले खाइरहनु भएको छैन, होइन? त्यही भएर चाहिँ धेरै कडा खालको रोगलाई पनि हामीसँग अहिले यति एडभान्स भइसकेको छ औषधिहरू कि हामीले सही तरिकाले उपचार गऱ्यौँ र बेलैमा उपचार भयो भने त्यो मान्छे मजाले नर्मल लाइफ बिताउन सक्छ। तर अब उसको औषधि प्रायः जसो रोगहरूमा लामो समय खानुपर्ने हुन्छ। कुनै कुनैमा जस्तै सिजोफ्रेनियामा लाइफ लङ खानुपर्छ, अथवा अलि हल्का किसिमको रोग छ भनेपछि 1 वर्ष 6 महिना खाएर पनि पुग्छ, होइन? अब त्यो अवस्था अनुसार हामीले डिसाइड गर्छौँ।
यसको उपचार औषधि खानु मात्रै हो अथवा अन्य केही हो? जस्तो यसको स्टेज अनुसारको पनि त उपचारका विधि पद्धतिहरू होला नि, होइन?
अब यो रोगको अवस्था अनुसार जस्तै कुनै कडा खालको रोगहरूमा त औषधि खानै पर्छ। तर जस्तै डिप्रेसन भयो, एन्जाइटी भयो, अब त्यो अलि हल्का किसिमको छ भनेपछि त्यसमा साइकोथेरापी भन्छ। जस्तै कुरा गरेर चाहिँ कतिपय कुराहरूलाई हामीले हटाउन सक्यौँ भने त्यसलाई साइकोथेरापी भन्छ। त्यो कुरा गरेर चाहिँ उसका के के कुराले तनाव भइरहेछ त्यसलाई उसले कसरी व्यवस्थापन गर्न हामीले उसलाई सिकाउने र त्यो समस्यासँग जुझ्ने क्षमता उसको बढाइदियो भने बिना औषधिको पनि कतिपय रोगहरूलाई चाहिँ हामीले चाहिँ ठिक गर्न सकिन्छ।
हस् डाक्टर साहब, आजको कार्यक्रममा आइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो, यसको लागि धन्यवाद।
हजुर, धन्यवाद चाहिँ तपाईँलाई र एनटिभी कोहलपुरलाई र हाम्रो जस्तो चाहिँ ओझेलमा परेको विषयलाई पनि हामीले चाहिँ सौभाग्य दिनुभयो आफ्नो कुराहरू राख्न, र म आशा गरेको छु चाहिँ हाम्रो श्रोताहरूलाई चाहिँ यसबाट केही जानकारी हुनेछ। धन्यवाद।
हजुर, आज हामी कुराकानी गऱ्यौँ मानसिक रोग विशेषज्ञ डाक्टर तनवीर अहमद खानसँग। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको यो हेल्थ डेस्कको श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्कार।